नेकपा एमालेमा 10 वर्षदेखि एक्लै राज गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीको खिलाफमा अहिले पार्टीभित्र बिस्तारै माहौल बन्न थालेको छ। एमालेको नेतृत्वमा अझै 20 वर्षसम्म कसैले आश नगरे हुन्छ भन्ने गरेका तिनै ओलीको विकल्प खोज्न अहिलेदेखि नै एमाले नेताहरू सक्रिय देखिन्छन्। चाहे त्यो 70 वर्षीय उमेर हदलाई लिएर होस् वा फेरि नेतृत्वको दुई कार्यकाललाई लिएर नै किन नहोस्, ओलीलाई दबाव महसुस गराउन पार्टीभित्रैकै एक तब्का लागि परेको छ। ओलीकै निगाहमा पार्टीको वरिष्ठ उपाध्यक्ष बन्न सफल भएका ईश्वर पोखरेल, जसले 8औं र 9औं महाधिवेशनमा क्रमशः झलनाथ खनाल र ओलीलाई अध्यक्षमा जिताउन भूमिका खेलेका थिए, अहिले उनै पोखरेल ओलीलाई अप्ठ्यारो हुने गरी विधान ल्याउनु पर्नेमा जोड दिइरहेका छन्। 10औं महाधिवेशनमा खारेज गरिएको 70 वर्षीय उमेर हदलाई लागू गर्नुपर्ने र पार्टीको नेतृत्व दुई कार्यकालसम्म मात्रै गर्न पाउनुपर्ने प्रावधानका लागि उनी अडिग देखिन्छन्। त्यस्तै ओलीको विकल्पमा पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको नाम जोडिएर चर्चा हुन थालेपछि र उनले श्रृङ्खलाबद्ध रूपमा लुम्बिनी र कोशी प्रदेशमा गरेको राजनीतिक भ्रमणबाट पनि ओली सशङ्कित छन्। कोशीका पूर्व मुख्यमन्त्री समेत भइसकेका शेरधन राई प्रदेशको इन्चार्ज नै भए पनि पछिल्लो समय गुमनाम जस्तै बनेका थिए, तर अहिले उनी पनि बाहिर निस्कन थालेका छन्। भण्डारीको चीन भ्रमण पार्टीको तर्फबाट नभएको बताएको एमाले त्यस लगत्तै भण्डारी कोशी भ्रमणमा पुग्दा भने राईले तल्लो तहसम्म घुमाएपछि पार्टीलाई जवाफ दिनुपर्ने अवस्थामा पुगेका छन्।
तर उहाँ एउटा सक्रिय मतलब चाहिँ एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा सफल मतलब चाहिँ राष्ट्र अध्यक्ष भएको नाताले देशको बारेमा र नेपाली जनताको बारेमा, देशको राष्ट्रियताको बारेमा, देशको अर्थतन्त्रको बारेमा र अहिले भइरहेका विभिन्न खालका चाहिँ गतिविधिहरूको बारेमा चासो राख्नु असाध्यै स्वाभाविक कुरा हो र सान्दर्भिक कुरा हो। उहाँले नेकपा एमालेलाई पनि सुझाव दिन सक्नुहुन्छ, अन्य राजनीतिक दलहरूलाई पनि सुझाव दिन सक्नुहुन्छ।
नेकपा एमालेको 11औं महाधिवेशनको तिथि मिति अहिले नै टुङ्गो नलागे पनि पार्टीले आउँदो भदौ 20 देखि 22 गतेसम्म नीति महाधिवेशन गर्दैछ। महाधिवेशन अघि त्यसको प्रावधानबारे निर्कल गर्न गरिने नीति महाधिवेशनले नै धेरै कुरा टुङ्ग्याउँछ। ईश्वर पोखरेलले उमेर हद र दुई कार्यकालको कुरा उठाए पनि ओलीले सिधै अस्वीकार गर्ने सङ्केत दिइसकेका छन्। चीन र सी जिनपिङको उदाहरण दिँदै स्वास्थ्यले साथ दिएसम्म र कार्यक्षमता भएसम्म आवश्यकताका आधारमा नेतृत्व गर्न सकिने हुँदा यी दुवै मुद्दा फेल खाइसकेको उनले बताइसकेका छन्। यता विद्या समूहले उमेर हदको मुद्दा उठाएर ओलीलाई अप्ठ्यारोमा पार्न खोज्दा ओली समूह पनि राष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा फर्कन नदिने रणनीति बुनिरहेको छ। नीति महाधिवेशनमा यसैलाई एजेन्डा बनाउने सङ्केत गर्दै उच्च ओहदामा पुगिसकेकाले विवादित गतिविधि गर्न शोभा नदिने उनीहरूले बताउने गरेका छन्।
र अर्को कुरा के हो भने तपाईँको चाहिँ नि उहाँहरू भनेको एउटा सम्माननीय पदमा बसेर मुलुकको चाहिँ एउटा सम्मानित व्यक्तित्व, उहाँहरू चाहिँ नि फेरि विवादित हुने गरी आफ्नो अभिव्यक्त दिने, त्यो ढङ्गले चाहिँ आफ्नो क्रियाकलाप गर्ने, गतिविधि गर्ने कुरा चाहिँ नि यो अहिलेको हामीले चाहिँ नि त्यो सुहाउने ग्राह्य हुने कुरा होइन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगै चीन भ्रमणमा गएका कर्णबहादुर थापा ओली विरुद्ध निकै आक्रामक भएर लागेका छन्। भीमरावलाई पार्टीबाट निष्कासन गर्दा रुष्ट बनेका थापा अहिले ओली राज विरुद्ध आवाज उठाउँदै सधैँ एउटै व्यक्ति मात्र पदमा बस्न नहुने बताइरहेका छन्। माधव नेपाल र भीम रावल जस्ता नेतालाई पन्छाएर एमालेमा गुटको राजनीति अन्त्य गरेको दावी गर्ने ओली विरुद्ध पूर्वबाट शेरधन राई र पश्चिमबाट कर्ण थापाले छेडेको विद्रोहले उनलाई सङ्कटमा पारेको छ। विद्यार्थी सङ्गठन अनेरा सबीमा 32 वर्ष उमेर हद लागू गर्दा त्यसको नैतिक दबावमा ओली पक्कै पर्नेछन्। विद्यार्थी र युवाहरूलाई उमेर हदले छेक्ने तर आफूलाई नछेक्ने भन्ने नैतिक बन्धनमा उनी बाँधिन सक्छन्। त्यस्तै भण्डारीलाई पनि वैधानिक रूपमा नै महाधिवेशनको ढोका बन्द गर्नका लागि विधान अधिवेशनमै सम्मानित पदमा रहिसकेका व्यक्ति पार्टीमा फर्कन नमिल्ने व्यवस्था गर्न सक्छन्। यसरी नीति अधिवेशनबाट नै भण्डारी र ओलीले एकले अर्कालाई रोक्न खोज्ने सङ्केत गरिसकेका छन्। आउँदो नीति महाधिवेशन दुवै पक्षका लागि एकले अर्कालाई वैधानिक हतियार प्रयोग गरेर राजनीतिक रूपमा चेकमेट गर्ने रणभूमि बन्ने निश्चित छ, जसको जित भए पनि एमाले भित्रको एकताको धागो चुडिनेछ र पार्टी लामो समयसम्म चल्ने आन्तरिक कलहमा फस्नेछ, जसले अन्ततः ओलीको अझै छविलाई खण्डित गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।